लाइनमा खेलाउने, त्यो कन्फिडेन्ट अहिले फिर्ता पाएका छन्। जुन रिदममा बलिङ गरिरहेका छन्, जुन मोमेन्ट निकालिरहेका छन्, बाहिरतर्फ बल निकालिरहेका छन्, त्यसले गर्दाखेरि गाह्रो भइरहेको छ। र जुन यर्कर लेन्थको हामीले बारम्बार चर्चा गर्ने गर्थ्यौँ जितेन्द्र मुखियाको, अब डेथ ओभरमा उनले कस्तो बलिङ गर्नेछन्। यदि लय पाएको खण्डमा त यो बल पनि निकै राम्रो बल, यदि लय पाएको खण्डमा राष्ट्रिय टिममा मैले कम्पिटिसनको कुरा गर्दै थिएँ, विकेट त दुई जितेन्द्रले निकालिसकेका छन्। यदि यो प्रतियोगितामा राम्रो प्रदर्शन गरेको खण्डमा जितेन्द्र मुखिया कमब्याक गर्न सक्छन्, किनकि प्रशिक्षक उही हुन् पुबुदु दसानायके। जितेन्द्रको क्षमता थाहा छ पुबुदुलाई, किनकि 2014मा नेपालले T20 world cup खेल्दा बङ्गलादेशमा पुबुदु नै प्रशिक्षक थिए, उनले नै आत्मविश्वास दिएका थिए र पुबुदु दसानायके प्रशिक्षणमा फर्किने बित्तिकै जितेन्द्रको आत्मविश्वास पक्कै पनि बढेको छ।
पुबुदु र जितेन्द्र रियुनाइट हुन सक्छ, त्यो बाटो छ र सम्भावना पनि प्रशस्त, स्ट्याट्सले देखाउँछ त्यो कुरा। ओभरको अन्तिम बल रहेको थियो, स्टम्पमा टार्गेट गरेका थिए र लेग साइडतर्फ एक रन बटुलेका छन् निश्चलले।
पनि हेर्न सक्नुहुनेछ। डिश होम, खुशीको कनेक्सन।
10 रन 2 विकेट, पछिल्लो ओभरमा केही रन बनेको थियो सम्पालको ओभरमा, 9 रन सम्पालले खर्चिए अघिल्लो ओभरमा, जुन दबाब थियो थोरै मुक्त भएको छ कर्णाली प्रदेश, केही रन बनेको छ, तर जगाउनु पर्ने छ त विकेट। जुन हिसाबले घातक बलिङ गर्दैछन् जितेन्द्र, सम्हालिनु पर्नेछ। किनारा त लागेको छ र बल जानेछ बाउन्ड्री लाइनबाट बाहिर। डिसोम चौका, रन बनेको छ रविन्द्रको ब्याटबाट, केही न केही प्रयास गरिरहेका छन्, स्टेप आउट गरिरहेका छन्। पावर प्लेको ओभर छ, हात खोले यसपालि र ग्यापमा पनि जान पुग्यो। बहादुरको भाग्यले पनि साथ दिन्छ। त्यो इन्टेन्ट त देखाउनु पर्ने छैन, यदि लक्ष्य पछ्याउने हो भने प्रयास त गर्नुपर्छ नै। जित्ने प्रयासको आशा छ धेरै कर्णालीबाट, किनकि यदि विभागलाई पराजित गर्नु ठुलो कुरा हो। र पुल गरेका छन्, बल जाँदैछ बाउन्ड्री लाइनतर्फ र रोक्न सक्ने क्षमता कुनै फिल्डरमा छैन। अर्को चौका रविन्द्र जङ शाही, डिसोम 4। दुईटा विकेट त गुमेको छ, तर इन्टेन्टको अभाव देखेको छैन रविन्द्रमा, केही न केही गरिरहेका छन्। अर्को चौका उनको ब्याटबाट लगातार। लामो समयदेखि खेलिरहेका छन् रविन्द्र जङशाही, अन्डर 19 नेपाली टिमको लागि खेलिसकेको अनुभव छ। र विकेट दिलाएका छन्, तेस्रो सफलता जितेन्द्र मुखियाले। जितेन्द्र मुखिया आज गजबको लयमा छन्। दुई चौका प्रहार गरिसकेका थिए रविन्द्र